तर तपाईँहरू है पडोसी राज्य हुनुहुन्छ है, बङ्गालमा इलेक्सन चलिरहेको छ। बङ्गालको इलेक्सनलाई चाहिँ यहाँ बसेर चाहिँ है राजनीतिक है विश्लेषण गरिराख्नु भएको छ भन्दा तपाईँले कुन नजर हेरिराख्नु भएको छ बङ्गालको इलेक्सन, र यो कतिसम्म तपाईँहरूको लागि चाहिँ त्यहाँको निर्णयले चाहिँ इम्प्याक्ट पार्छ कि पार्दैन जस्तो लाग्छ?
अब इन्डिया एउटा फेडरल स्ट्रक्चर भएको सङ्घीय राष्ट्र भएको कारणले गर्दा आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नो एडमिनिस्ट्रेसन छ, आफ्नो आफ्नो एडमिनिस्ट्रेसन छ।
राइट,
एउटा स्टेटले अर्को स्टेटको एडमिनिस्ट्रेसनलाई हस्तक्षेप गर्ने कुनै प्रावधानै छैन, कुनै ठाउँ नै छैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सिक्किमको इलेक्सनले बङ्गालको एडमिनिस्ट्रेसन, बङ्गालको पोलिटिक्सलाई त्यस्तो असर गर्दैन, अनि बङ्गालको इलेक्सनले पनि सिक्किमको एडमिनिस्ट्रेसनलाई त्यस्तो कुनै असर गर्दैन। आफ्नो आफ्नो छ, आफ्नो आफ्नो कार्यक्षेत्र छ।
आफ्नो कार्य। तर यो पालिको इलेक्सनमा हामीले सिक्किमबाट पनि धेरै खाले इन्भल्भमेन्ट खाले है गतिविधिहरू देख्नु पायौँ नि त। जुन प्रकारले है मिनिस्टरहरू रम्फूमा आएर मिटिङ सिटिङ गर्यो, त्यसले गर्दाखेरि धेरै यो भनिराखेको छ कि बङ्गालबाट पनि धेरैजनाले आरोप लागिरहेको छ सिक्किमले चाहिँ सहयोग गरेको छ, सिक्किमले हस्तक्षेप नगर्नुपर्ने थियो, तर त्यो हस्तक्षेप र सहयोगले गर्दाखेरि काहीँ न काहीँ आउनेवाला समयमा केही न केही थ्रेट, केही न केही प्रब्लम हुनेछन् या प्रभाव के पार्नेछ जस्तो लाग्छ तपाईँलाई?
राजनीतिक रूपले सोझो हस्तक्षेप त कहीँ भयो जस्तो मलाई लागेको छैन। मान्छेको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो आफ्नो कुनै पनि कुरालाई आफू आफ्नो आफ्नो तरिकाले विश्लेषण गरिन्छ। र म एउटा जिम्मेवार पार्टीको प्रवक्ता पनि भएको कारणले गर्दाखेरि यति चाहिँ भन्न सक्छु, दार्जिलिङको राजनीतिमा अनि त्यहाँको नितान्त त्यो ठाउँको राजनीतिमा हामीले पार्टीगत व्यक्तिगत कुनै हस्तक्षेप गरेका छैनौँ। जो तपाईँले रम्फूको मिटिङ केन्द्रीय नेता आउने कुराको गर्नुभयो, अनि तपाईँले त्यो मिटिङको त्यो प्रोग्रामको कुनै पनि भिडियो फोटोग्राफ्सहरू हेर्नुभयो भने त्यहाँ कुनै पनि प्रकारको पार्टीको, चाहे न एसकेएमको, न बिजेपीको, न अन्य कुनै कङ्ग्रेसको, न अन्य कुनै पनि पार्टीको न फ्ल्याग थियो, न ब्यानर थियो, न पोस्टर थियो।
हजुर, नेता टुरिज्म मिनिस्टरहरू आएर, हजुर, राज मिनिस्टरहरू, हजुर हजुर थिएन हजुर, तर त्यसलाई चाहिँ त्यो गतिविधिलाई चाहिँ मान्छ।
त्यो नितान्त एउटा लेबरहरूको अथवा त्यहाँनिर कम्पनीमा कार्यरत कर्मचारीहरूको माझको एउटा कोअर्डिनेसन मिटिङ थियो। र म पनि त्यो मिटिङमा गएको थिएँ। म थिइनँ भनेर मलाई कुनै यहाँनिर दिउँसै रात पार्नु छैन, म पनि गएको थिएँ। अनि म यो हैसियतले गएको थिएँ कि केन्द्रीय मन्त्री, टुरिज्म केन्द्रीय मन्त्री, त्यो पनि तपाईँको एनडिए गभर्मेन्टको एउटा पपुलर मिनिस्टर हुनुहुन्छ, उहाँ एउटा प्रभावशाली मन्त्री हुनुहुन्छ, उहाँको आगमन भएको थियो।
हजुर, राजेन्द्र, हजुर
अनि हामीले जो इन्डस्ट्री पोलिसी अनुसार, North East Industrial Development Policy अनुसार हाम्रो विभिन्न कम्पनीहरूको उनीहरूको ट्याक्स होलिडे यो 2027सम्म मात्रै छ, 2027को बादमा त्यो समाप्त हुँदैछ। अनि त्यो समाप्त भयो भने अटोमेटिकली कम्पनीहरू हाम्रो बन्द हुन्छ, फार्मास्युटिकल कम्पनी होस् अथवा जुनै पनि क्षेत्रको कम्पनी होस्, त्यो अटोमेटिकली बन्द हुन्छ।
हजुर।
र त्यो बन्द भयो भने सिक्किमलाई नोक्सान हुन्छ। अनि त्यहाँनिर काम गर्ने चाहे जहाँकै होस्, चाहे सिक्किमको होस्, चाहे झारखण्डको होस्, चाहे दार्जिलिङ, कालिम्पोङ, जो पनि काम गर्नु आएको छ, सानोदेखि ठुलो सबैलाई नै प्रब्लम हुन्छ। र यो चाहिँ एक्सटेन्ड गरिदिनुपर्छ भनेर हामीले पनि उहाँ आएको, उहाँ जस्तो व्यक्ति आएको बेला यो माग राख्नु चाहिँ एकदमै जरुरी छ भनेर हामीले त्यो, अनि त्यो माग मैले नै राखेँ, त्यहाँ मैले नै राखेँ। अनि त्यसमा उहाँले पोजिटिभ रेस्पोन्स पनि दिनुभयो। त्यो एउटा ठुलो उद्देश्यले हामी गएका थियौँ। तर जहाँसम्म लाग्छ हामी तपाईँको त्यहाँ पोलिटिकल कसैलाई इन्भल्भ भएर त्यहाँनिर प्रभाव पार्नु चाहिँ गएका थिएनौँ,
तर चुनावको समयमा त्यो प्रकारको आउनु, त्यो प्रकारको बिजेपीको गतिविधिहरू यहाँबाट होइन है गर्नु भन्दाखेरि काहीँ न काहीँ, किनकि तपाईँ पनि एउटा पोलिटिकल सेक्रेटरी हुनुहुन्छ, राजनीतिमा तपाईँ खपेर बसेको मान्छे हो, त्यसले त अनि उनीहरू बङ्गालमा बसेको पनि पोलिटिसियनहरू त यतिकै होइन नि त। अनि काहीँ न काहीँ लाग्छ कि त्यति साह्रो हस्तक्षेप नगरेको भए नि सिक्किमले बरु है बरु है यसलाई अलि टालेको भए नि इलेक्सन समयमै।
होइन। तपाईँको सिक्किममा अहिले केन्द्रीय मन्त्रीहरूको आगमन त थ्रु आउट the year भइरहेको छ नि, थ्रु आउट the year भइरहेको छ। को इन्सिडेन्ट त्यो ठिक इलेक्सन अगाडि पऱ्यो होला, को इन्सिडेन्ट।
हजुर
तपाईँले किरण रिजिजू हेर्नुहोस्, अस्तिको दिन आयो, इलेक्सन सकेर आयो किरण रिजिजू, उहाँ पनि केन्द्र सरकारको एउटा प्रभावशाली नर्थ इस्टको मिनिस्टर हुनुहुन्छ उहाँ।
हजुर, आएन किन चाहिँ मिनिस्टर हुनुहुन्छ, हजुर हजुर
अनि उहाँको पर्सनल कन्ट्याक्ट बङ्गालको, दार्जिलिङको, कालिम्पोङको, सिक्किमको धेरै नेतृत्वहरूसँग छ उहाँको, किनभने उहाँ नर्थ इस्टको पनि परेको कारणले गर्दाखेरि धेरैको छ उहाँको। कल्चरली, ल्याङ्ग्वेज वाइज पनि हामी अरूभन्दा किरण रिजिजू हाम्रो आफ्नो जस्तो लाग्छ। उहाँको जस्ट इलेक्सन बादमा आगमन भयो, आज पनि उहाँ आज मात्रै फर्किनु हुँदैछ, उहाँ नर्थ घुम्नुभयो, उहाँलाई पनि हामीले रम्फूमा स्वागत गऱ्यौँ। हाम्रो senior most minister Shri Sonam Lama sir जानुभयो रिसिभ गर्नु, हाम्रो पोलिटिकल सेक्रेटरी विकास बस्नेतज्यू जानुभयो। अनि यो त इलेक्सनको बादमा थियो, त्यस कारणले गर्दाखेरि आज अनि फेरि अहिले हाम्रो फाइनेन्स मिनिस्टर श्रीमती सीतारमणज्यू पनि आउनेवाला, उहाँको प्रोग्राम छ।
एक तारिकमा
त्यस कारणले गर्दा through out the year election अगाडि पनि हुनसक्छ, इलेक्सन पछाडि पनि हुनसक्छ, इलेक्सन हुँदै गरेको बिचमा पनि हुनसक्छ। सिक्किम आगमन केन्द्रीय मन्त्रीहरूको भइरहेको छ। अनि एज अ स्टेट उहाँहरूलाई होस्ट गर्नु, उहाँलाई welcome गर्नु हाम्रो कर्तव्य हुन्छ।
कर्तव्य हो।
हामीले केवल इलेक्सनको अगाडि श्री गजेन्द्र सिंह शेखावतज्यू टुरिज्म मिनिस्टरलाई मात्र रम्फूमा स्वागत गरेका होइनौँ। इलेक्सन सकेर भोट सकेर केन्द्रीय मिनिस्टर श्री किरण रिजिजुलाई पनि हामीले अस्तिको दिन मात्रै रम्फूमा नै स्वागत गऱ्यौँ।
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th Mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।